युवाहरूको भूमिका विषय कोशी प्रदेश युवा भेला भूमिका। आज मिति 2082 साल कार्तिक 23 गते आइतबारका दिन तरङ्गिनी फाउन्डेसनको आयोजनामा हामी कोशी प्रदेशका जिल्लाहरूबाट प्रतिनिधिमूलक रूपमा बिराटनगरको होटल रुबिन्समा भएको लोकतन्त्र सुदृढीकरणका लागि युवाहरूको भूमिका विषय युवा भेलामा उपस्थित भई तपसिल बमोजिमको घोषणापत्र जारी गर्दछौँ। हामी विश्वास गर्छौँ लोकतन्त्र केवल चुनावी प्रणाली होइन, यो शासनता, पारदर्शिता, न्याय र नागरिक सहभागितामा आधारित महत्त्वपूर्ण जीवनशैली हो। हामी बिराटनगरमा भेला भएका युवाहरू यो घोषणापत्रमा हस्ताक्षर गरी लोकतन्त्र सुदृढीकरणका लागि साझा यात्रामा प्रतिबद्ध हुन्छौँ। 1. हामी युवाहरू लोकतन्त्र सुदृढीकरणप्रति जिम्मेवार छौँ। राज्यले प्रश्न गर्ने वातावरण सिर्जना गर्नुपर्छ र जवाफदेही राज्य हुनुपर्छ। 2. राजनीतिक चेतनालाई उजागर गर्दै शिक्षित र जिम्मेवार समाज निर्माण गर्न हामी प्रतिबद्ध छौँ। 3. निष्पक्ष कर्मचारी तन्त्र, भ्रष्टाचार नियन्त्रण, नातावाद, कृपावाद विहीन राजनीतिक संस्कार सबै दलहरूले स्वीकार गर्नुपर्दछ। 4. निर्वाचन प्रक्रियामा सहभागी हुँदा परीक्षित र असफल ठहरिएका उम्मेद्वारहरूलाई सभामा प्रवेश गर्न नदिन नागरिकको अस्वीकार गर्ने अधिकार सुनिश्चित गर्नुपर्छ। 5. युवाहरूको नेतृत्वमा सहभागी हुने वातावरण तयार गर्नुपर्छ। 6. युवा नेतृत्व प्रवर्धनको र लोकतन्त्र सुदृढीकरणमा युवा सहभागिता प्रवर्धन गर्न जनचेतना र लोकतान्त्रिक शिक्षा सचेतना विस्तार गर्नुपर्छ। 7. मतदाता शिक्षा र सचेतना प्रवर्धन गर्ने अवसर सिर्जना गर्न राज्यले प्राथमिकता दिनुपर्छ। 8. लोकतन्त्र सुदृढीकरण सम्बन्धी संवाद, छलफल र जनचेतना प्रयास गर्नुपर्छ, प्रसार गर्नुपर्दछ। 9. युवाहरू सङ्गठित हुँदै लोकतन्त्र संरक्षण र मानवाधिकार प्रवर्धनमा नेतृत्वदायी भूमिकामा लाग्नुपर्दछ। 10. राज्य संयन्त्रहरू आधुनिक प्रविधि र पहुँच मैत्री सेवा प्रवाहमा राज्य संयन्त्रले जवाफदेहिता कायम गर्नुपर्दछ। 11. धर्मनिरपेक्षता, सङ्घीयता र लोकतान्त्रिक सङ्घीय प्रणालीको संरक्षणको माग सहित जेनजी युवाहरू आम निर्वाचनमा भाग लिएर जनताबाट अनुमोदन हुन तयार छौँ। 12. सरकारले संवैधानिक आयोगहरू र न्यायपालिकामा खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने। 13. संविधानको बृहत पुनर्संरचना, 9 प्रदेश, सङ्घ र स्थानीय तहको जिम्मेवारी बाँडफाँडमा स्पष्ट व्यवस्था गर्नुपर्दछ। समानुपातिक व्यवस्थालाई 60-40 को अनुपात, राष्ट्रिय एकता र सहमति परामर्श परिषदको व्यवस्था हुनुपर्दछ। धन्यवाद।